Guys, welcome to my new vlog. आज चाहिँ हाम्रो गाई जात्राको उपलक्ष्यमा होइन, यहाँ 365वटा यस्तो प्याकेटमा हामीले जुस, पैसा, बिस्कुट होइन, त्यस्तो गरेर 365वटा हामीले बनाएको छ होइन। अनि त्यसपछि हाम्रो छाता, बस्ने मेजहरू सबै रेडी छ। यहाँ चाहिँ हाम्रो लक्ष्मण बाजे, त्यही पनि यस्तो यङ, अनि अर्को यहाँ सबसे ठुलो बाजे होइन, उता चाहिँ बाबा गइसक्यो होइन। अनि त्यसपछि उता चाहिँ लास्टको बाजे, तर लास्टको बाजे चाहिँ हल्का बुढै देख्छ। अनि त्यसपछि यहाँ लक्ष्मण ए के अरे श्रावक मामा यहाँ चाहिँ, अनि पुरस्कृत उता चाहिँ हाम्रो माहरू ड्यास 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 होइन। यहाँ चाहिँ हेर्न सक्नुहुनेछ, यहाँ आउटफिट चेक। अनि तपाईँलाई पहिला पनि भ्लगमा देखाइसकेको छु, आरिगातो घरे माम्रे घ्य
घ्य घ्य।
है त। हेलो, बडी हेर्न सक्नुहुनेछ होइन, जिम गरेर यत्रो ठुल्ठुलो बनाएको छ, आँखा नलाउनु है रे के। खुसी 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 भएर गएको हेर्छ त्यहाँ, खुसी भएर, ओ my God. अनि त्यसपछि हामी चाहिँ जान लागेको छौँ है। अनि राम्बा, आज कस्तो लागिरहेको छ हजुरलाई?
एकदम राम्रो फिल भइरहेको छ।
अनि यो मेरो चाहिँ होइन, यहाँ सानी मम छैन, तर सानी मम चाहिँ एकदमै सानो छ, मभन्दा पनि सानो छ। अनि त्यसपछि यहाँ जक्तमा, यहाँ रमनिनी, अनि त्यसपछि यहाँ सीतामा, अनि यहाँ मामु। ए ओके, ल चिज ल लिइसक्यो। ल है त, हाम्रो यहाँ सामानहरू यत्रो धेरै रेडी भइसकेको छ। अब त्यसपछि अब हामी कता कता जान्छ त्यो हजुरलाई भन्छौँ, सो हेरिदिनु होला है त। म चाहिँ अब यो हाम्रो के अरे एक्सफायर चलाउन आँटेको होइन, टक्क लगाएर हेर्न सक्नुहुनेछ। चलाउन आँटेको अरे, साँच्चै छैन, तर हाइट चाहिँ मजाले भ्याउँछ है मेरो चाहिँ होइन। हामी टक्क पारामा यो टक्क बाल्टिङहरू लिएर चाहिँ, ओ my God, हेर्न सक्नुहुनेछ। हाम्रो चाहिँ अङ्कल लिन आउनु भएको छ हामीलाई टक्क। त्यो एउटा बक्सा हाल्छ न होइन। अनि सन्चै हेर्छ, हिजोको भ्लग हेर्छु, हेर्छ न, कस्तो फन्नी थियो कि आमामा। ल तपाईँ नि हेरिदिनु होला होइन, हेर्न सक्नुहुने। सानोमा मेरो हाइट यत्रो छ है। ल को को जाने हो, गयो हेर्नुहोस् है त।
ल ल ल, को जाने गइहाल्नु न।
अनि लक्ष्मण बा, हजुरलाई हाफ प्यान्ट लगाएर हल्का चिसो हुन्छ जस्तो लागिरहेको छ कि मलाई?
हजुर। लाग्दैन, घुम्दाखेरि गर्मी भइहाल्छ नि।
हो।
अहिले हो, त्यही भएर।
ओके, ल त्यही हो, हाम्रो ट्याक्सी नि अगाडि गइसकेको छ है त। ल अब पछि बसन्तपुरमा हजुरलाई भेटौँला है त। हावा चाहिँ हावा खाँदै लक्ष्मण बा र म, अनि हाम्रो पछाडि यो ट्याक्सी आउँदैछ है टक्क पारामा। अनि यस्तो बिहान बिहान पानी परेको रहेछ, यस्तो जाडो भइरहेछ नि guys, oh my God. Half pant लगाइरहेको कि पुरै हल्का जाडो भइरहेको छ है हल्का हल्का, तर त्यो उत्रेपछि गर्मी हुन्छ। अनि त्यही हो, टक्क पारामा हेर्न सक्नुहुनेछ। ऊ भ्यू चाहिँ अति दामी छ है, अति दामी। त्यही हो, अब हामी बसन्तपुर जान्छौँ, त्यसपछि त्यहाँ गाई जात्राको आज सुरु हुन्छ कि। अनि त्यसपछि त्यहाँ हामीले त्यो 365वटा त्यो खानेकुराहरू दान गर्नेछौँ होइन। अनि त्यही हो। ला म फोन गरेर भन्नु पऱ्यो, चस्मै छुट्यो अब होइन। टक्क लगाएर फोन गरिसकेँ होइन, तर अनि फोन गरेर चाहिँ अब मेरो चस्मा मगाइसक्यो। अनि लक्ष्मण बाले चाहिँ अर्को एउटा वर्ड भन्छ अरे, आरिका त घरेमा हाम्रो घ्याउ घ्याउ जस्तै के हो र भन्थ्यो त।
लौरा मार्के फुटान।
के यो त उहिले हाल गरेर मर्के पटान। ल यही हो। अनि हामी चाहिँ अहिले ठमेल आइपुग्यो होइन। अनि त्यही हो, अब बिस्तारै ठमेलबाट अब त्यो असनको गल्ली निस्किन्छ, असनको गल्लीबाट अनि हामी चाहिँ टक्क उता के अरे भोटाइटीको त्यो ठ्याक्क एउटा गल्लीमा होइन, त्यहाँबाट ढुक्छ। अनि त्यहाँबाट चाहिँ हामी दान दिन्छौँ है त। ओके, अरे अब चाहिँ हामी फाइनली हाम्रो डेस्टिनेसनमा पुग्यो होइन। पुरस्कृत बा मा मा बा मा बा ए म आमा। यहाँ चाहिँ टन्नै भिड छ होइन, गाई जात्राको लागि सबजनाले दिनेछ होइन। उ त्यो चाहिँ हाम्रो न्यू फेसन वेयर जमल होइन, होइन, त्यहाँ चाहिँ नयाँ सिंह राखेको रहेछ ऊ त्यहाँनिर है।
ट्याक्सी ठन थ्यंक दुने होला।
त्यही हो। होइन, हामी सबजना धुप लिएर जानु आँटेको है। लक्ष्मण भयो पुरस्कृत।
हेलो।
हाई।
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 अब यो धुप लिएर चाहिँ के हुन्छ र?
के हुन्छ?
अनि त्यो खै त ठुलो प्याकेट?
ठुलो प्याकेट चाहिँ राख्दैछु मैले।
त्यो चाहिन्छ नि, सिद्धियो भने।
सिद्धियो भने बाल्नु पऱ्यो नि।
ओके दादा, अनि हतारमा म सामान लिन गइहालेँ नि त नि।
तिमीलाई दिएको होइन, ब्यागमा हाल्नु भनेको।
हतारमा म सामान लिन गएँ नि त।
अर्को अर्को।
त्यो लाइटर पनि लिएर।
खल्तीमै छ लाइटर त। यहाँ तनाव भयो छुट्टिएर। धुपै छुट्यो यत्रो प्याकेट। धुपको प्याकेट, धुपको प्याकेट कहाँ राखेको यहाँ? I got it, bro. लग्यो। मखु। कहाँ पुग्यो हो? साह्रो चाँडो हिँड्यो। गाह्रो छ मलाई। आयो। ल। न, जो। चाहिँ हाम्रो त्यो सानो धुपको भएकोले ठुलो धुप लिएको छ सबजनाले। कस्तो लागिरहेको?
बाजाकोमा आइसकेको छौँ। सक्नुहुँदैछ यहाँ यस्तो भिडमा चिप्पेको मुखमा आउँछ यार गाइस। टक्क लाएर हामी चाहिँ यस्तो गरी गरी होइन साइडबाट निस्किया निस्किन्छौँ। जाउँ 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 जाउँ। हामी चाहिँ चाँडो चाँडो गएर यहाँ चाहिँ लगभग हजुर सयौँ हजारौँ मान्छेहरू हुन्छ। अब हामी कतै सामदै गर्दै हामी मस्त हाम्रै जमलदेखि यहाँ क्षेत्रपाटीसम्म उ गरिसक्यौँ, कभर हानिसक्यौँ। अब अझै फेरि जमलै पुग्नुपर्छ हामी घुमेर। त्यही हो है पुरस्कृत।
हजुर।
तिमी किन आज शान्त छौ? किनभने खुट्टा दुख्यो हो?
होइन।
अनि के हो त? टोइलेट आयो क्या तिमीलाई?
हजुरबुवालाई सम्झेँ म।
ए को तिम्रो घरको?
अँ।
ओके। सबै कुराहरू याद मात्र त हो होइन गाइस। अब यो पनि मैले भ्लग बनाएर यसो पछि गएर यादगार हुन्छ होइन।
82।
2081 82मा टक्क गाई जात्रा निकालेको हाम्रो भएको होइन। टक्क भएर फाइनली सक्यो। अब त्यहाँ हामी भेट्छौँ हाम्रो मम्मी बाबाहरूलाई। मान्छेहरू चाहिँ पोस्टरहरू एकदम धेरै छ। जाने ठाउँ जाने ठाउँ छोड्दै हुन्थ्यो। गाह्रो छ। एकछिन एकछिन एकछिन। ओके ओके। फाइनली सक्यो हाम्रो जात्रा जात्रा। हजुर हेलो, हामी चाहिँ थापेर बसिरहेको यहाँ चाहिँ सहर सफाइ गर्दै होइन। अनि त्यही हो, म्यानेजमेन्ट चाहिँ अति नै दामी छ म्यानेजमेन्ट चाहिँ होइन। अनि त्यसपछि अझै गाईहरू बनेर आइरहेको मान्छेहरू निकै धेरै छन् होइन। अब गाईहरू बनेर निकै आइरहेछन् मान्छेहरू, हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ अब हेर्न सक्नुहुनेछ गाई मन्दिरमा टन्न मान्छेहरू आइरहेको छ। यति हो आजको कार्यक्रम। चाहिँ आइसकेको छ स्कुटर, छाता नि लिएर गयो सबै यसको उसमा है त।
अनि छाता नि?
ल हामी चाहिँ यहाँ टक्क अब घर जान लागेको। हाम्रो ड्याडीहरू आएन, कहाँ मात्र डुलेर बस्यो होला खै, कस्तो जाम है। आम्मा
त्यहाँ को छ?
त्यहाँ को छ मामु, अनि त्यसपछि पुरस्कृत अनि भरत बा, त्यति मात्र हो। अनि रमलामाहरू आउँछ नि, एक ट्याक्सी जान्छ नि, दुईजना यता यता आउँछ। ल हेर्न सक्नुहुन्छ।
उनीहरू आइसकेको छैन?
हजुर छैन हो, राम आइसक्यो भनेपछि त्यहाँ लिन जान्छ होला कोहीलाई।
रामाको आइसक्यो।
ए कस्तो जाम हेर्न सक्नुहुन्छ, यस्तो जाम गाह्रो छ गाह्रो। के पानी आयो यस्तो फोहोर।
है। अघि त्यहाँ गाडी लिएर आएर कस्तो अघि नै जानु पर्ने। जल्दी जाँदैको घरतिर। हाम्रो चाहिँ यहाँ नारायणहिटी है, हाम्रो देशको राजालाई
राजाको घर पुग्यो भन्न।
हजुर, राजाको घर या।
अरिगातो गरेमा चाहिँ के के हो?
वाउ, देख्न सक्नुहुनेछ हाम्रो राजाको घर एकदम। राजाको घरमा राजा बस्दैन, म्युजियम छ म्युजियम। अब के गर्नु? मलाई नि एकचोटि त त्यहाँभित्र जान मन लाग्यो हो नारायणहिटीभित्र, तर के गर्नु खै। अब हेर्दा हेर्दै हामी गएर आइ पनि सक्यो कि कति चाँडो है। हल्का ढिला होला जस्तो लागेर थियो, 1-2 बज्ला जस्तो लागेको थियो, कति चाँडो सक्यो कि हाम्रो। दामी मजा आयो जस। अब चाहिँ त्यो इन्जोय गर्नुहोस्। ए हो जिन्दगी, यहाँ हाम्रो नागपोखरी आयो। यो नागपोखरी चाहिँ यसको भित्र नि बक्सिङ क्लब छ होइन, टक्क पारामा। अनि त्यही हो। फाइनली घर पुग्यो। हिँड्दा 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 थाक्यो। रामबाना पाउँदैछैन। सो आजको लागि यति नै। See you, bye bye, Tata.